बागमती प्रदेश सरकारले एउटा तामाङ भाषा र नेवाः भाषाको चाहिँ एउटा सञ्चालन कार्यान्वयन गर्ने सन्दर्भमा अहिले सरकारले लागू गरिएको सन्दर्भ जुन तामाङ समुदाय र नेवाः समुदायको बाहुल्य भएको आफ्नो भाषालाई कार्यान्वयन गर्ने जुन गरिएको छ, यसलाई हामीले एकदमै स्वागत, एकदम हामी आदिवासी जनजाति विशेष गरी तामाङ र चाहिँ नेवाः समुदायहरू एकदम खुसी भएका छौँ। तामाङ भाषामा जुन स्थानीय शिक्षा जुन लागू गरिएको छ त्यो एउटा थाहा नगरपालिकामा मात्रै लागू गरिएको छ। यहाँ 10वटा पालिका छ, तर 10वटा पालिकामा पाँचजना पालिकाको तामाङ प्रतिनिधित्व चाहिँ तामाङले गरेको छ। तर यहाँ थाहामा चाहिँ विष्ट अथवा चाहिँ आदर्श तपाईँको विष्णु विष्टजीले चाहिँ उहाँले लागू गरेको नेतृत्व चाहिँ जनप्रतिनिधिहरूलाई अलिक तामाङ सभामा चाहिँ अलि अपनत्व नभए कि भन्ने मैले महसुस गरेको छु। मकवानपुर जिल्लाको सभा कुराहरूमा तामाङ बाहुल्य भएको विद्यालयहरूमा तामाङ स्थानीय भाषा जुन राज्यले र भाषा आयोगले नै हामीलाई जो सिफारिस गरेको छ, हामी स्थानीय तहहरू चाहिँ अलिक हिचकिचाइरहेको मैले देखेको छु। त्यसो पत्रकार सङ्घको साथीहरूले अलिक झकझगाउनुपर्छ भन्ने मलाई लाग्छ र घेदुङले पनि त्यही हिसाबले काम गरिरहनु पर्ने जस्तो देखिन्छ। र सँगै पछिल्लो डाटा अनुसार हेर्ने हो भने 85% तामाङले मात्रै तामाङ भाषा बोलेको देखिन्छ। र हामीको चाहिँ यो मुलुकले चाहिँ अहिले हामीले प्राप्त गरेको संविधानमा उल्लेख भए बावजुद हामीले कार्यान्वयनमा चाहिँ अझै पनि त्यो भइरहेको देखिएको छैन र संविधानमा त्यो उल्लेख छ, तर हाम्रा चाहिँ त्यो व्यवहारमा त्यो लागू भइरहेको सन्दर्भ छैन। निर्देशक अमरध्वज तामाङज्यू, त्यसै गरी नेपाल तामाङ घेदुङका सङ्घीय सदस्य लक्ष्मी पाखरिन लगायत विभिन्न तामाङ पत्रकार र तामाङ पत्रकार महासङ्घका लगायतका सम्पूर्ण प्रतिनिधि एवं प्रमुखज्यूहरू सबैमा लासो फ्याफुल्ला टक्राउन चाहन्छु। धेरै विषयवस्तुहरू अघि हाम्रा पूर्ववक्ता साथीहरूले राखिसक्नु भएको छ। कुमार अधिकारीजीले राख्दै गर्दाखेरि मैले राख्नुपर्ने विषयवस्तु उहाँले राखिसक्नुभएको छ मलाई लाग्छ। साँच्चै नै यो बागमती प्रदेश विशेषतः यो दोस्रो अधिवेशन गरिरहँदाखेरि हामीले यो बागमती प्रदेश सरकारले एउटा तामाङ भाषा र नेवाः भाषाको चाहिँ एउटा सञ्चालन कार्यान्वयन गर्ने सन्दर्भमा अहिले सरकारले लागू गरिएको सन्दर्भ छ, तर त्यसलाई कार्यान्वयन अलिक फितलो भइरहेको छ। यसमा तामाङ पत्रकारहरूले अलिक झकझगाउनुपर्छ भन्ने मलाई लाग्छ। र यो बाहुल्यताको हिसाबले यो सातवटा प्रदेशमा विशेषतः यो बागमती प्रदेशले जुन तामाङ समुदाय र नेवाः समुदायको बाहुल्य भएको आफ्नो भाषालाई कार्यान्वयन गर्ने जुन गरिएको छ, यसलाई हामीले एकदमै स्वागत, एकदम हामी आदिवासी जनजाति विशेष गरी तामाङ र चाहिँ नेवाः समुदायहरू एकदम खुसी भएका छौँ। तर यसलाई लागू त गरियो अथवा यसलाई कार्यान्वयनको रूपमा चाहिँ हामीले अलिक लाग्नको लागि चाहिँ अलि हामी सबै समुदायहरू तामाङ पत्रकारदेखि लिएर तामाङ घेदुङ सबै लाग्नुपर्ने जस्तो मलाई देखिन्छ। अहिले सन्दर्भ कुरो अघि विषयवस्तु साथीहरूले उठाउनु भयो, मलाई लाग्छ साँच्चै नै मकवानपुर जिल्ला आफैमा तामाङ बाहुल्य जिल्ला, यसमा तामाङ भाषामा जुन स्थानीय शिक्षा जुन लागू गरिएको छ त्यो एउटा थाहा नगरपालिकामा मात्रै लागू गरिएको छ। यहाँ 10वटा पालिका छ, तर 10वटा पालिकामा पाँचजना पालिकाको तामाङ प्रतिनिधित्व चाहिँ तामाङले गरेको छ। तर यहाँ थाहामा चाहिँ विष्ट अथवा चाहिँ आदर्श तपाईँको विष्णु विष्टजीले चाहिँ उहाँले लागू गरिएको छ। भनेको अर्थ मैले भन्न खोजेको कहाँनिर हो भने तामाङ साथीहरूलाई, तामाङ नेतृत्व चाहिँ जनप्रतिनिधिहरूलाई अलिक तामाङ सभामा चाहिँ अलि अपनत्व नभए कि भन्ने मैले महसुस गरेको छ मकवानपुर जिल्लाको सवालमा। भले यहाँ मिना लामाजी हुनुहुन्छ, उहाँले पनि केही गरिरहनु भएको छ, तर बजेटको कुराहरूमा तामाङ बाहुल्य भएको विद्यालयहरूमा तामाङ स्थानीय भाषा जुन राज्यले र भाषा आयोगले नै हामीलाई जो सिफारिस गरिएको छ, यो विद्यालयहरूमा तामाङ भाषामा शिक्षा, नेवाः भाषामा शिक्षा लागू गर्न सकिन्छ भनेर चाहिँ भाषा आयोगले हामीलाई सिफारिस गरेको छ। र विशेषतः प्रदेशले पनि त्यो खालको चाहिँ लागू गरिसकेको सन्दर्भमा हामी स्थानीय तहहरू चाहिँ अलिक हिचकिचाइरहेको मैले देखेको छु। त्यसो भएको कारणले यसमा अलिक तामाङ पत्रकार सङ्घको साथीहरूले अलिक झकझगाउनुपर्छ भन्ने मलाई लाग्छ र घेदुङले पनि त्यही हिसाबले काम गरिरहनु पर्ने जस्तो देखिन्छ। र सँगै यो अधिवेशन गरिरहँदाखेरि हाम्रो तामाङहरूको भाषा संस्कार संस्कृतिलाई चाहिँ एउटा बचाउनको निमित्त र तामाङहरूको चाहिँ जुन पुरा कालदेखिको जुन आउँदै गएको के भनौँ न हामीले बोल्दै आएका चाहिँ हाम्रा भाषाहरू अहिले हराउँदै गएका छन्। अहिले पछिल्लो डाटा अनुसार हेर्ने हो भने 85% तामाङले मात्रै तामाङ भाषा बोलेको देखिन्छ र हामी अहिले बिस्तारै भाषाहरू हराउँदै गएका छन्। अघि साथीले उठाइसकेको छ यो भाषिक युद्धको सवालमा, यो हामीलाई चाहिँ हात हतियार अथवा विभिन्न कारणले युद्ध भन्दा पनि भाषिक युद्धको चाहिँ के छ भने यो जबरजस्ती हामीलाई चाहिँ सात समुद्र पारीको अङ्ग्रेजी भाषा होइन र एउटा एकाधिकार रूपमा चाहिँ जुन हिजोको एउटा राज्य सत्ताले लादिएको नेपाली भाषाले ले कारणले गर्दाखेरि हाम्रा भाषाहरू अहिले एउटा चाहिँ भनौँ न बिस्तारै त्यो चाहिँ एउटा हराउँदै गएको सन्दर्भ छ। यो चाहिँ एउटा लो इन्टेन्सिभ वार भन्छ कि कम जनघनत्वको चाहिँ युद्धको रूपमा चाहिँ हामीले बुझ्नुपर्छ। त्यस कारणले यसरी भाषिक रूपमा चाहिँ अट्याकहरू भइरहेको छ र हामी अहिले राज्यले एउटा चाहिँ यो भनौँ न बहुभाषी, बहुसांस्कृतिक र बहु चाहिँ भनौँ न धार्मिक चाहिँ यो मुलुकले चाहिँ अहिले हामीले प्राप्त गरेको संविधानमा उल्लेख भए बमोजिम हामीले कार्यान्वयनमा चाहिँ अझै पनि त्यो भइरहेको देखिएको छैन र संविधानमा त्यो उल्लेख छ तर हाम्रा चाहिँ त्यो व्यवहारमा त्यो लागू भइरहेको सन्दर्भ छैन। त्यसो भएको कारणले गर्दाखेरि हामीले यो भाषिक रूपमा हामी पछाडि परेको छौँ, हाम्रो अस्तित्वहरू गुम्न सक्छ। हाम्रो पहिचान भनेको त्यो भाषा पनि हो र हाम्रो संस्कृति पनि हो र त्यस कारणले गर्दाखेरि यो चिजलाई हामीले बचाउनको निमित्त हामी सबै समुदाय, सबै तपाईँको तामाङ पत्रकार सबै चाहिँ लाग्नुपर्छ र हाम्रो हक अधिकारका कुराहरूमा उठान गर्नुपर्छ। हाम्रा कतिपय बिर्सिएका चिजहरू, हाम्रा माथि उठ्न नसकेका ती विषयवस्तुहरूलाई चाहिँ तामाङ पत्रकारहरूले चाहिँ उठाउनुपर्छ भन्ने मलाई लाग्छ। यी कुराहरू सन्दर्भ राख्दै मेरो थोरै अर्को चाहिँ गुम्बामा पनि एउटा कार्यक्रम भएको कारणले गर्दाखेरि म त्यतातिर जानको लागि म यति शुभकामना दिँदै र आगामी यो जुन दोस्रो अधिवेशनले नयाँ नेतृत्व चयन गर्नुहुनेछ र फेरि यसलाई चाहिँ भनौँ न एउटा चाहिँ अर्को एउटा नयाँ कार्यकालमा राम्रो चाहिँ सफलीभूत पार्नको लागि यहाँलाई म शुभकामना दिन चाहन्छु। हस् त, धन्यवाद।